Hello guys, good morning everyone, सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा। हामी चाहिँ यतिखेर पसलमा छौँ। अब कान्छा डन र म चाहिँ अहिले अब यति बेला यहाँबाट ठ्याक्कै माछा पोखरीबाट भित्र जानुपर्छ, लोलाङ भन्छ। लोलाङमा चाहिँ हाम्रै स्कुल छ। त्यो स्कुलमा चाहिँ सिसी क्यामेरामा अलिकति समस्या आयो रे भन्ने कुराहरू सुनेको छु। सायद मुसाले खाएको होला, मुसाले खाने प्रब्लम छ त्यहाँ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ, जान लागिरहेछौँ। अब हामी यहाँबाट चाहिँ निस्किन लागेको है। अहिले चाहिँ बिहानको 8 बज्यो। सर हामी त्यहाँ जान्छौँ, त्यहाँको समस्याहरू के रहेछ त्यहाँ हेर्छौँ। त्यस पछाडि हामी सिधै न्यु रोड जान्छौँ। ल गाइजहरू, बाटोमा भेट्छौँ है त हामी चाहिँ। सो गाइजहरू, हामी चाहिँ यति बेला निस्क्यौँ होइन, पसलबाट निस्किसकेको छौँ। अब हामी चाहिँ बर्माखेल चोकबाट थली हुँदै, थलीबाट चाहिँ जोरपाटी, जोरपाटीबाट चाबेल हुँदै, अनि चाबेलबाट चक्रपथ हुँदै, अनि नयाँ बस पार्क हुँदै, माछा पोखरी हुँदै हामी चाहिँ लोलाङसम्म पुग्छौँ है। आजको यात्रा चाहिँ हाम्रो लोलाङसम्म छ। लोलाङसम्मको भ्लग आज बन्दैछ है गाइजहरू। यदि तपाईँहरू कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यति बेला यहाँबाट चाहिँ निस्क्यौँ है। अब हामी चाहिँ एकैचोटि लोलाङमा गएर भेट्छौँ। यो चाहिँ मेरो बाइक है। अब हामी चाहिँ लाग्यौँ है त। सो गाइजहरू, हामी चाहिँ फाइनल्ली बाटो लाग्यौँ है। हामी चाहिँ बर्माखेल चोकबाट बाटो लाग्यौँ। अब चाहिँ हामी भ्लग बनाउँदै जानेछौँ। हामीले चाहिँ पानी यहाँको खान्छौँ है। यहाँ चाहिँ ढुङ्गे धारा छ, यो धाराको पानी खान्छौँ हामी चाहिँ। भाइले देखायो त है। सो हामी चाहिँ यति बेला ठ्याक्कै चक्रपथको भाटभटेनी अगाडि आइपुग्यौँ। अब चक्रपथ चोकै भनौँ न, चोक आइपुग्यो। जाम रहेछ यहाँ है, के अरे जाम रे, ऊ रातो बत्ती बलिरहेको रहेछ। 70 सेकेन्ड देखाइरहेछ त्यहाँ, 70 75 सेकेन्ड देखाइरहेछ। हामी चाहिँ अब पर्खिनु पर्ने भयो। यस्तो होइन, बाइक अब कबाडी भइसक्यो कि बाइक पनि है, पुरानो बाइक, नयाँ बाइक किन्नु छ, गाह्रो छ। बाइक पनि के चढ्नु है, अहिले त पेट्रोलको भाउ सुन्दाखेरि त बाइक त चढ्नु मन लाग्दैन है। तेल हाल्नु गयो, 1500को तेल हाल्यो, 10 लिटर तेल आउँदैन, 10 लिटर तेल आउँदैन, गाह्रो छ नि। फुल ट्याङ्की गर्नु पऱ्यो भने त मेरो बाइकमा त फुल ट्याङ्की गर्नको लागि त लगभग अहिले 2850 रुपियाँ लाग्ने रहेछ। ए 2850 कहाँ, 2850 त पुगेन, अहिले त 55 पुगिसक्यो। ठ्याक्कै गर्नुपर्छ। अस्ति 50ले हुँदाखेरि चाहिँ 2850ले पुग्थ्यो, अहिले चाहिँ लगभग 3000 चाहिन्छ होला। 3000 भयो भने चाहिँ करिब करिब पुग्छ होला, 3050 त्यस्तै लाग्छ होला। 1500को तेल हाल्यो, 8 ट्याङ्की पनि हुँदैन, गाह्रो छ। अस्तिको दिन हालेको तेल है फेरि आधी भइसक्यो। मेरो अलि धेरै हिँडाइ धेरै हुन्छ है, हिँड्नु परेको आफ्नो कामै हिँड्ने खालको छ। के गर्छ यो गाडीले, आफ्नो कामै हिँड्नै पर्छ है। अब तपाईँहरूलाई थाहा छँदैछ सिसी क्यामेराको काम गर्छु म। CC camera totally CC camera नभनौँ, IT भनौँ न, IT फिल्डको कामहरू गर्छु म। सिसी क्यामेरा, प्रिन्टर रिपेयर होइन, इङ्क रिफिल अनि ल्यापटप रिपेयरिङदेखि लगेर नेटवर्किङ, इलेक्ट्रिक कामहरू चाहिँ हामी गर्छौँ। हाउस वायरिङको काम चाहिँ मैले गरेको छैन अहिले, अनि मसँग काम गर्ने मान्छे पनि छैन, हाउस वायरिङ गर्ने मान्छे पनि छैन र म पनि गर्दिनँ। म त गर्न भ्याउँदै भ्याउँदिनँ होइन, पहिलो कुरो त। अनि हाउस वायरिङ चाहिँ हामी गर्दैनौँ, तर रिपेयर मेन्टेनेन्स प्लस अनि अब यो नयाँ नयाँ खोलेको अफिसहरू, रिसोर्टहरू यस्तो यस्तोको चाहिँ वायरिङहरू सबै गर्छौँ हामी होइन। सबै वायरिङ गर्छौँ, लाइटिङ साइटिङ सबै गर्छौँ हामी। अनि प्लस सिसी क्यामेराको इन्स्टलेसन, ओल्ड रिपेयर अनि ड्यामेज रिपेयर हामी सबै गर्छौँ। हामी चाहिँ के अरे, म चाहिँ अब भ्यालीभित्र मात्रै नभएर भ्याली बाहिर जुनसुकै ठाउँमा पनि सर्भिस प्रोभाइड गरिरहेको छु मैले है। अब मेरो आरपी कम्प्युटर इन्टरप्राइजेस भन्ने मेरो कम्पनी हजुरहरूलाई थाहा छँदैछ र मेरो अफिस नै भनौँ न, अफिस भनौँ अथवा दाइको पसल अथवा चाहिँ हाम्रो डिलर चाहिँ न्यु रोडमा छ। न्यु रोडमा तुलसा इन्क्लोसिस भन्ने हो, जसको प्रोप्राइटर हुनुहुन्छ मनोज रेग्मी दाई, एकदमै एकदमै राम्रो दाई हुनुहुन्छ होइन। सामान एकदमै राम्रो मिलाएर दिनुहुन्छ उहाँले पनि। अनि के भन्छ, मनोज दाईलाई सम्पर्क गरे नि भयो सामानको लागि, मलाई सम्पर्क गरे पनि भयो, मलाई सम्पर्क गर्नुभयो नि हुन्छ, मनोज दाईलाई सम्पर्क गर्नुभयो नि हुन्छ। कुरो चाहिँ न्यु रोडमा सिधै आउन सक्नुहुन्छ। न्यु रोडमा म पनि हुन्छु प्रायः, नत्र मनोज दाई हुनुहुन्छ अथवा चाहिँ स्टाफ हुन्छ। तुलसा इन्क्लोसिस भन्ने छ, भिजनको फुल अथोराइज डिलर हो होइन। तपाईँहरू त्यहाँ आएर सामान उठाउन सक्नुहुन्छ। यदि केही सामान तपाईँहरूलाई घरमै चाहियो, अफिसमै चाहियो भनेदेखि, अफिसमै घरमै चाहियो भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामीसँग प्रिन्टरहरू, कम्प्युटरहरू सबै कुरा उपलब्ध हुन्छ। प्रिन्टर, टोनर भयो, इङ्क रिफिलहरू घरमै आएर गर्छौँ हामी है। यस्तो हुन्छ। इजिली तपाईँहरू नर्मल्ली फोन गरेर अथवा म्यासेज गरेर, हाम्रो पेज छ तुलसा इन्फ्लोसिस भन्ने एउटा पेज छ, फेसबुक पेज, त्यसमा म्यासेज गर्नुभयो नि हुन्छ। अर्को छ आरपी कम्प्युटर इन्टरप्राइजेस भन्ने छ, दुइटै पेजमा तपाईँहरूले म्यासेज गर्नु सक्नुहुन्छ। र हामी यतिखेर माछा पोखरीबाट भित्र छिरिसकेको छौँ है गाइजहरू, माछा पोखरीबाट भित्र छिरेका छौँ। यहाँबाट हामी चाहिँ यो सरी बालाजु बाइपास हुँदै हामी चाहिँ बालाजु बाइपास हुँदै अगाडि बढ्छौँ हामी।
धेरै टाढो होइन, 2 किलोमिटर जस्तो पर्छ होला यहाँबाट। यो चाहिँ मेन हाइवे यता ऊतिर जाने मेन हाइवे भयो, हामी चाहिँ यतातिर जान्छौँ, मुनितिर छेक्नुपर्छ। यो माथिबाट चाहिँ यता नुवाकोटतिर जाने हाइवे, खै यो एक्ज्याक्ट थाहा भएन, नुवाकोट यता कता कता जान्छ यो बाटो होइन। हामी चाहिँ तल्लो साइडबाट लागेर भित्र छिर्नुपर्छ। अब हामी लोलाङ साइडतिर लागिरहेछौँ। यो ठाउँलाई के भन्दो रहेछ त्यो पनि हेरौँ है। पुरानो गुजेश्वरी भन्दो रहेछ यो ठाउँलाई। पुरानो गुजेश्वरी हुँदै माथि चोक निस्किनुपर्छ। अब यहाँबाट चाहिँ यता लागेर त्यही अगाडि यो देखिरहेको यो स्कुल हो, यो निलो कलरको, त्यही हो हाम्रो स्कुल। स्कुलमा चाहिँ भ्लग बनाउनु भनेको है, बनाउने। फाइनल्ली हामी स्कुल आइपुगेका छौँ। सो गाइजहरू अब भित्रै राख्छौँ हामी, जेनियल मोडर्न एकाडेमी। बाइक चाहिँ भित्रै लान्छु म। हाम्रो नरेन सरले मलाई हेर्दै हुनुहुन्छ, बच्चाहरू रहेछ। आज चाहिँ म भ्लग बनाउँदै आएको छु होइन। सरको चाहिँ कस्तो रियाक्ट आउँदो रहेछ हेरौँ, रियाक्ट कस्तो आउँदो रहेछ भन्दै यहाँ यो हो नि त तरिका भन्दै हुनुहुन्छ। हेरौँ, बोलौँ, सरसँग कुरा गरौँ। सर हामी यति बेला भ्लगमा छौँ। हाम्रो सर चाहिँ यहाँ स्कुलको कोअर्डिनेटर हुनुहुन्छ। यो हाम्रो स्कुल हो। म कोअर्डिनेटर सरले भन्नुभएको छ स्कुलको नबनाउनु भन्नुभएको छ। यो हाम्रो स्कुल हो। यो हाम्रो स्कुलको बिल्डिङहरू भयो। यो प्लेग्राउन्ड हो हाम्रो। यहाँ चाहिँ हाम्रो अब फुटसल बन्दैछ, यहाँ फुटसल बन्छ। यहाँ भलिबल ग्राउन्ड र बास्केटबलको लागि अहिले चाहिँ स्पोर्ट ग्राउन्ड छ, बच्चाहरूको लागि यहाँ छ। र हाम्रो अफिस बिल्डिङ यहाँ छ, हामी क्लासरुमहरू पनि छ। अनि अकाउन्टेन्ट हाम्रो यो छेउमा छ। बोर्ड यसरी राखेको छौँ हामीले है। अब स्कुल लाग्ने तयारी भएको रहेछ। भ्लग चाहिँ अब नबनाऊ भन्नुभएको छ, आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा म स्कुल शनिबारको दिन म खुल्ला भएको दिन आएर स्कुलको फुल रिभ्यू, म स्कुलको बारेमा डेफिनेसन प्लस फुल रिभ्यू लिएर आउनेछु। आजलाई चाहिँ भ्लग यति नै गरौँ, किनभने बच्चाहरू छ, सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ होइन, अलिकति अप्ठ्यारो हुन्छ है त। यति नै गरौँ आजलाई। Bye bye, see you.